अन्य अन्य पीडितहरूलाई पनि यस्तो गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले यस्तो उद्धार गर्नुभयो, त्योभन्दा ठुलो खुसी अरू केही छैन हाम्रो लागि।
सुत्केरी चाहिँ उहाँ हुनुहुन्छ, थोरै यता आइदिनुहोस् न, थोरै यता अगाडि आइदिनुहोस् त, थोरै तपाईँ पछाडि जानुहोस् त।
उहाँ हुनुहुन्छ।
तपाईँको हेल्थ ठिक छ?
कस्तो छ अहिले तपाईँलाई?
अहिले मलाई ठिकै छ। हिजोदेखि त्यस्तो डरले हर्ट एट्याक भएर मरेला जस्तै भइरहेको थियो। बाबुलाई माथि लाने तल ल्याउने गर्दा बाबुलाई नि पानीले गर्दा निमोनिया होला के होला उहरू छैन भने बचाउनलाई एकदम गाह्रो भइरहेको थियो। हिजोदेखि मैले ट्राई गरिरहेको थिएँ, हेलिकप्टर यताउति आएर हेल्प गरेर लैजाओस् भन्ने सोचिरहेको थिएँ। आज उहाँहरूले ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। म जस्तो सुत्केरी अरू सबैलाई पनि हेल्प गर्नु होला भन्ने मेरो अपेक्षा छ।
हजुर अहिले कति वर्ष हुनुभयो? हेर्दा त सानो देखिनुहुन्छ, कति
म 20 वर्ष भएँ।
तपाईँको नानी चाहिँ कति महिना?
20 वर्ष हुनुभयो। हजुर नाम भन्नु।
नाम अनिसा भण्डारी।
तपाईँको नानी चाहिँ कति महिना छ?
बाबु 2 महिनाको।
2 महिनाको है।
हजुर।
के भन्नुहुन्छ सबै श्वेता खड्का? उहाँ श्वेता खड्काजी चाहिँ होइन तपाईँलाई चाहिँ विशेष गरी यसरी चाहिँ उद्धार गर्नुभयो होइन, के भन्नुहुन्छ उहाँलाई?
यस्तो भयो।
उहाँलाई धेरै धेरै धन्यवाद। म जस्तो सुत्केरीहरूको अरूको पनि यस्तै गरेर उद्धार गर्नुहोस् भन्न चाहन्छु।
के छ रोइराख्नु भएको छ श्वेता खड्का, केही बोल्नु
यस्तो भयो क्या, मैले जे चाहेको त्यही भयो। मैले यो गाउँमा कोही यस्तो छ भने म उहाँहरूलाई पैसा दिन्छु भनेर अरूले पनि सहयोग गर्नुभएको छ कि उहाँहरूको सहयोग पनि पुऱ्याउन अघि ह्यान्डओभर गरेँ होइन।
हजुर हजुर।
र आज फेरि मैले आफ्नो हातबाट उहाँलाई दिन पाएँ। यो बेलामा त बच्चा पनि सेन्सिटिभ हुन्छ, आमा पनि सेन्सिटिभ हुन्छ होइन। अनि फेरि यो महामारीले चाहिँ झन् गाह्रो पनि हुन्छ। यस्तो बच्चा छ ऊ आफै होइन, उहाँको सहारा बन्न पाएँ। र हेलीको पनि 1 घन्टाको लागि बुक गरेको थियो। थाहा छ नि यहाँहरूलाई कस्टिङ कति लाग्छ, तर पनि हामी बिउ गर्छु, उहाँलाई रेस्क्यु गर्न सक्नुहुन्छ भने यस्तो भनेर लाइक आउनुलाई पनि अब हामी सामान यसपछि लोड फेरि लिएर जान्छु म। रेस्क्यु गरेँ। अब तपाईँहरू नआत्तिनु, मलाई चिन्नुभयो? कसरी चिन्नुहुन्छ? मैले फिल्म हेर्नु भएको छ? हो, ल म फेरि पनि भेट्छु नि तपाईँहरूको हेलम्बु त्यो गाउँमा फेरि पनि आउँछु। यो त अहिले सानो राहत ल्याएको, भोलि हजुरहरूको ठुलो ठुलो खुसी, तपाईँहरूको दुःखको बेलामा खुसीको सहारा बन्न चाहन्छु। खुसीमा चाहिँ तपाईँहरूसँग रमाउन चाहन्छु, यो दुःख बिर्सेर है। नआत्तिनु ल, मलाई कन्ट्याक्ट गर्नु केही भयो भने तपाईँहरूको बच्चालाई फ्युचरको लागि पनि मलाई कन्ट्याक्ट गर्नु ल है। ल नआत्तिनु, रुनु हुँदैन, हामी त ब्रेभ हो नि, हिम्मत लिनु पर्दैन।
त्यही त, त्यही भने बच्चाहरूको लागि चाहिँ मैले धेरै कोसिस गरेँ कि अब कसैले नि सहारा दिँदैन, ऊ पनि सुत्केरी, अब म पनि, अब बाबाहरू त अब उता उता भाग्ने भाग्ने भन्न थाल्नुहुन्छ। अब मैले बच्चा सुतिरहेको बच्चालाई पनि उठाएर बोकेर लिएर हिँड्ने सम्भावना पनि भयो क्या, त्यस्तोसम्म भयो।
ठाउँ बाटो गाडी बन्द छ होइन।
गाडी बन्द छ।
गाडी जाने अवस्थै छैन, रोडहरू सब भत्केर केही छैन।
हजुर ल, हामी अरू पनि तपाईँहरू जस्तै दिदीबहिनीलाई रेस्क्यु गर्छौँ सकेसम्म। हाम्रो व्यक्तिगत, मेरो व्यक्तिगत इच्छा, मेरो सम्पूर्ण दाताहरूबाट हामी तपाईँहरूलाई हेल्प गर्छौँ है। नआत्तिनुहोस् ल, मलाई खबर गर्नुहोस्, चिन्नुभयो, खुसी हुनु, नरुनु, खुसी भएर बाँच्नुपर्छ है।
नरुनु है, अब त खुसी हुनुहुन्छ नि उहाँले यति भनेपछि।
है म छु नि त है। हस्, thank you.
हस् धन्यवाद श्वेता खड्काजीलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने यसरी चाहिँ उद्धार गर्नुभएको छ होइन यसरी सुत्केरीहरूको पनि।
यस्तो हजुर म इमोसनल भएँ, एकदमै इमोसनल भएँ। मैले सोचेको पनि थिएन उहाँहरूलाई त हस्पिटलै लग्नु भयो होला सोचेको थिएँ। लाइक अर्को दुईजना हुनुहुन्छ सुत्केरीहरू, एकदम गाह्रो छ भन्नुभएको थियो। हाम्रो हेलीले उहाँहरूलाई रेस्क्यु गर्न सफल भयो। भगवान्लाई thank you भन्छु, उहाँहरूलाई यस्तो दुःखमा साथ दिन पाएँ।
हस् हस् धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you, thank you.
नजिक गाडीबाट आएर 10 मिनटमा अर्को हुन्छ कि 10-15 मिनटमा।